गिद्धे मन्दिर तपाईँहरूले पनि दर्शन गर्नुहोस् होला भिडियोमा हेरेर। गाइस, यहाँ चाहिँ चोर आएको छ हो। ए, चोरले चाहिँ बाहिर भत्काउ।
उयो कुन चाहिँ त?
सो हामी चाहिँ अब मोमोको लागि यहाँ रेडी गर्न थालिसकेँ है।
ओ भाइ, नजाऊ है, कुकुरले खाला।
Hello everyone, welcome or welcome back to my channel. आज चाहिँ हामी जाँदैछौँ दार्जिलिङ मन्दिर हो, माइरहेको छेमाहरूकोमा, त्यही भएर चाहिँ हामी जाँदैछौँ मन्दिर।
तपाईँ कहाँ गएको अरे?
अनि यहाँ छ मन्दिर, मन्दिर गिद्धे मन्दिर।
कहाँ गएको अरे? कहाँ गएको अरे?
के भने
सुन्नु न खोलेर एकचोटि गर्नु त।
के भने के भने
सुन्नु न एकचोटि, सुन्नु न एकचोटि, मैले उल्टा सुनेको।
मैले के भने गाइज, मैले के पनि मलाई थाहै छैन हो। मैले गिद्धे मन्दिर भनेको सुने हो, भनेको जस्तो लाग्छ, अर्कोले त अर्कै सुने भन्छ।
तपाईँले उल्टा सुनेको।
अनि यहाँ हामी दुईजना चाहिँ पछाडि छुट्टै, ए के अरे पछाडि बाँचिरहेको छु हो, अगाडि अगाडि छ मान्छे हो। एकजना अङ्कल चाहिँ होइन है यहाँ कुनाको चाहिँ, ऊ चाहिँ पण्डित बाजे रहेछ, हिँड्दैछ बाटोमा। तिनजना चाहिँ हामीसँग गएको। अनि यहाँ नक्कली एकजना छ हो, यस्तो राम्रो भइरहेछ हो, बिहामा गएको जस्तो लाग्यो भन्छ। लजाएर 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 लजाएर।
यहाँ त पानी छ रहेछ।
अँ है, रुखले गर्दा होला है।
अनि यहाँ त हुनुपर्ने नि।
उहाँ छ त नि त ऊ अगाडि, त्यहाँदेखिको अगाडि।
यहाँ यता त।
सो अहिले हामी पुगेर देखाउने छु। Bye bye. यहाँबाट नि अस्ति नैदेखि। सो गाइस, अहिले चाहिँ हामी यहाँ मार्केट ए बजार पुगिसक्यो हो। खरसाङ गाडी पर्खिरहेको छु। गान्धी छेमाहरू भने चाहिँ प्रसाद किन्न जान्छु भनेर हराइरहनु भएको छ। यहाँ एकजना तन्देरी हो, हेर्न सक्नुहुन्छ। अनि यहाँ एकजना अल्छी लाग्यो भन्दैछ, निन्द्रा लाग्यो अरे, अनुहार छोप्दैछ ऊ। किन छोपेको अनुहार चाहिँ हो? ऊ गयो पो अरे, हामी पो गयो अरे, बल्ल बल्ल आउनुभएछ हो। अब चाहिँ हामी जाँदैछौँ गिद्धेको गाडीमा हो। मानादीको गाडी र गिद्धेको गाडी चाहिँ यहीँ छेउछेउमा हुन्छ, त्यही भएर गाडी चढेको। सो मन्दिर पुगेर देखाउँछु है भाइ।
ए, उधर से जाना पड़ेगा।
अब चाहिँ हामी पुग्यौँ है। अब चाहिँ हामी मन्दिर पुगिसकेको छौँ। यहाँनिर एकजना बाँदर हुन्छ। सब हामी पूजा गर्ने हो। के अरे
इधर पे मेरा भी एक दोस्त रहता है, मंदिर के उधर पे।
कान्छी भएको सामान हेर्नु नि फेरि त्यहाँ मन्दिरमा। यहाँ चाहिँ हो हाम्रो गिद्धे मन्दिर, तपाईँहरूले पनि दर्शन गर्नुहोस् होला भिडियोमा हेरेरै।
ये काम करेंगे। ये खोल्नु।
सो चप्पल पनि खोल्यो। सो बादमा भेटौँ होला भाइ। सो अहिले चाहिँ हामी मन्दिरबाट अघि निस्किसक्यौँ हो। निस्केर पनि हिँड्दै हिँड्दै जाँदैछ हामी खरसाङ गिद्धेबाट चाहिँ। तिनजना चाहिँ छौँ, भाइ र छेमा चाहिँ जानुभयो मानदी हो उता घरमा, किनभने बडा आउनुहुन्छ अरे खरसाङ। अन्त म छेमा र भाइ चाहिँ त्यहाँ बस्दिन जानुभएको छ। हामी चाहिँ फर्किँदैछौँ। अगाडि दुईजना, पछाडि पछाडि म हो। उकालो चाहिँ हिँड्नु सक्दिनँ म, पुरा साह्रो पर्छ। अब तेर्सो चाहिँ हिँड्नु सक्छु, जाउँ भनेर चाहिँ हिँड्नु लागेको। राम्रो पनि भएछ, ट्राफिक भइरहेछ भाइ।
के अरे, हाम्रो मेन के छ भन्दा प्रब्लम, अब गाउँको पार्किङको सिचुएसन सल्भ भयो भने नि यो नेसनल हाइवे जस्तो देख्छ न। तर यहाँ मात्रै एयर उनीहरूको पार्कै।
गफ फेरि ऊ यस्तो गफ चल्दैछ यहाँ चाहिँ हो, अगाडि नेसनल हाइवेको।
नेसनल हाइवे हो यो। एनएच कुन कुन चाहिँ हो यो चाहिँ?
सो भाइ, अब अहिले बिचमा भेटौँ न।
110 होला यो।
अब चाहिँ आस्था खानु यहाँ बसिसकेको छ, यी दुइटा खान्छ अरे हो। म भने चाहिँ भोकै, ऊ चाहिँ दुध खाँदैछ।
निशितीको व्रत अरे आज।
भन्दा कस्तो आउँछ। सो गाइज, हामी चाहिँ भर्खर आइपुगेको हो। मसँग चाहिँ यस्तो खतरा खतरा चिज भयो आज, भन्नु सक्दिनँ, भन्यो भने मलाई लाज हुन्छ, त्यही भएर म भन्नु सक्दिनँ। ओइ यहाँको लुगा फेरेर पनि बसिसक्यो।
शान्ति भयो।
म भने चाहिँ यत्तिकै लडिरहेको छु यो उच्यानमा। भर्खरै यो फ्यान्टा हिजो किनेको थियो है, हिजो होइन। छेमाहरू चाहिँ जानुभयो महानदी, हामी चाहिँ आइपुगेँ यहाँनिर खरसाङ वापस घरमा हो। अन्त चाहिँ म मेरो बुढालाई फोन गर्नुपर्छ हो, त्यही भएर भाइ बादमा अपडेट दिउँ ल फेरि के के हुन्छ। सो गाइस, अहिले चाहिँ हामी यहाँ हरेस भएर बसिरहेको छु हो। म त लुगा पनि चेन्ज गरेँ, बल्ल बल्ल लुगा चेन्ज गरेर म आस्ताको गोद्रेजमा डल्लै लुगा नापेर बसेको।
ए त्यहाँ उयो पनि त ट्र्याक पनि थियो त एउटा फोटो त याद आयो।
ल्या देखिनँ नि हौ।
ट्र्याक छ एउटा।
एकचोटि सबै लुगा निकालेर लगाउँदै लगाउँदै बसेको म चाहिँ। अन्त चाहिँ के भयो भन्दा नि डरलाग्दो कुरा, चाबी नै छैन रहेछ। पानी कहाँबाट पिउने, खाना के खाने, किचन लक छैन, चाबी छैन, फुटाइदिनुपर्छ ल।
फुटाइदिनु।
करेन्ट खाने भनेको थियो, छैन नि, छैन, चाबी नै छैन, पानी पनि छैन। अब यहाँ एकजना केटी लडिरहेको छ है। अबै
के के गरौँ गरौँ
यस्तो चाहिँ छ हौ मान्छे।
जाम फुटाम
के अरे गाइस, यहाँ चाहिँ चोर आएको छ हो।
जाम फुटाम तर
ए चोरले चाहिँ दैलो भत्काउँदैछ।
उयो पो हुन्छ त होइन, कसरी ढुङ्गै फुट्ला जस्तो रहेछ
यो ढुङ्गा चाहिँ नरम खालको ढुङ्गा रहेछ, राम्रो छैन, मुनि पो हान्नुपर्छ होला त हौ।
यसरी हान्छ होइन, यसरी यसरी।
आइ मेरो हात चेप्टाइदियो।
अस्ति माटोले उ भएको पनि सजिलो हुन्थ्यो, दैलो भत्कायो भन्दा मार्छ नि,
चोर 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 गाइस, चोर। बोजू आउँछ होला अहिले, तिमीहरूको अझै आउँछ अहिले, हुँदैन होला हौ।
दैलो भत्कायो भन्दा मार्छ नि।
यहाँ दैलोको चाहिँ चाबी छैन हौ। यहाँभित्र चाहिँ चाबी लगाइरहनु भएको छ हो। किचन पनि यतापट्टि छ, छैन फुटाउने सुटाउने पनि केही। मर्तल चाहिँ कहाँ थियो हौ, कहाँ छ हौ? स्निपले खोल्दैछ है गाइस, लु चोरै रहेछ। खोलिँदैन होला हौ त्यो मुभीतिर देखाउँछ नि।
खोलिदियो भए चाहिँ के है, खोलिदियो भए
खोलिने भए त कति मान्छेले चोरिहाल्थ्यो होला नि। मुभीतिर चाहिँ क्याट्याक्क पारेर चाहिँ कसरी खोलेको खै, म गरौँ ट्राई एकपल्ट।
पुरानो ताला भए पनि त है, मैले नयाँ ताला हो फेरि हो, नराम्रो ताला खोइको नि त डह्रो हुन्छ भनेपछि चोर्यो है चोर।
कतिमा किनेको यो? यो चोर होइन है गाइस,
दैलो भत्किन्छ भनेर मैले लास्टले हानेको हौ।
हुन्छ नि हामीलाई। गाइस हामी चाहिँ अब दोकानबाट चाहिँ ए यो लिएर आइरहेको छु हो। हामी चाहिँ अब त्यही खाएर बस्ने, किनभने छैन हाम्रो यहाँनिर चाबी। यति साह्रो ट्राई गर्दा पनि खोलिएन कि। यो चाहिँ यति साह्रो मजबुत ताला हुँदो रहेछ चाबी चाहिँ, ताला चाहिँ यही ताला किन्नुहोस् होला तपाईँहरूले पनि। अर्को किन्यो भने चाहिँ भात त यहाँ पनि बनाएर खान सक्ने रहेछ नि हामीले, चामल त भित्र।
चामल त भित्र छ नि त,
अँ त
आलु चाहिँ तानिन्छ,
यस्तो चाहिँ छ यहाँ चाहिँ, अन्धकार हो।
त्यो पोटेटो तानिन्छ त।
के गर्नु त त्यहाँनिर खाने?
आलु त खान्न म, होस् होस् छोडिदिनु, म खान्न, तपाईँ खान्छ भने
म खाँदिनँ हो। पानी चाहिँ अब यहीँ बोतलमा थाप्दैछ यहाँबाट।
बोजूले मिठाई किनिदिन्छ कि भनेको थिएँ, अब किन्दैन होस्, के पनि खान्न, भरे खान्छु। तपाईँले मिठाई किनिदिन्छ कि भनेको किन्दैन नि त, अनि अब भरे
कस्तो घिनलाग्दो ऐना छ क्या त्यहाँ।
भरे माइजू आएपछि खान्छु।
ल हामी चाहिँ अब यही खाएर बस्छु हो। नखाएको नखाएको झन्डै दोकान पनि बन्द भइहालेको थियो।
आलु उसको फेभरेट हो यो।
फिङ्गर झन्डै यो पनि नपाएको नि हामीले, दोकान बन्द भइहालेको थियो। बाई। सो गाइस हामी चाहिँ अहिले यहाँ चौतारामा बसिरहेको छु। प्याजी बेच्ने मान्छे आएछ र हामी प्याजी किन्न आएको
प्याजी भित्रमा चिकन रोल
उयो खासमा चाहिँ सुनेको थिएँ मैले पनि, चिकन रोल त सुनेको थिएँ हो। त्यसमा मैले उयो सुनेँ नि त, क्रिम रोल। क्रिम रोल भनेको जस्तो लागेर चाहिँ आएको थियो हो। तर क्रिम रोल चाहिँ छैन रहेछ। हामीलाई रिसै उठ्दो दालमुट दिएर, दालको पकौडा हुन्छ नि त्यो दिएर हो, रिसै उठ्दो। पेल्दैसरीको फ्याँक्नु पऱ्यो लास्टमा यहाँ हो। त्यहाँ खाएर बसिरहेको छ हामी चाहिँ यही बाटोमै खाँदै बसेको, यही चौतारामा बसेर खाएको।
घाम ताप्नु बसेको छ डर।
आइपुग्दैन त हो गाइस। अघि बजार आइपुग्यो भनेको अहिले मैले एयरटेल अफिसमा छु भन्नुहुँदैछ अनि हो। के गर्नुपर्ने हामीले? है हुन्छ त, बाई।
यो दुइटा केटीको चाहिँ काम।
सो गाइस, अब चाहिँ बल्ल बल्ल छेमाहरू आइपुग्नु भयो। आउने बित्तिकै खाना बनाइतिर लागिहालेको, पनिर लिएर आउनु भएको छ हो। अनि यहाँ पनिर बनाउनु थालिहाल्यो हाम्रो बहिनीले, यहाँ बाउलेको।
चिया खाने मान्छेहरू छैन रहेछ होला बाउ।
अनि चिया खानुहुन्छ अरे हो, आउने बित्तिकै चिया खोज्नुहुन्छ। यो चिया हुँदैछ, भात बसाइसकेँ मैले, अब दाल बसाउँछु, अचार पनि भइहाल्यो, ए यो पनि भइहाल्यो हो। अन्त हाम्रो यहाँनिर हिजोको सब्जीहरू पनि पुरै छ है। गोर्खे अचार, यो अचार सम्झेर चाहिँ मलाई अघिदेखि भोक लागेको, भात खानु मन लागेको हो। बल्ल बल्ल आउनु भएको छ, बल्ल बल्ल आइपुग्नु भएको हो। सो गाइस, हामी चाहिँ अब खाना खान थालेको, यहाँ खानु त बसिसक्यो हो। यहाँ ए आम्मामा, यसरी चाहिँ खानु नि त खाना भनेको चाहिँ। यो चप्पलहरू चाहिँ इग्नोर गर्नुहोस् होला, यो भित्र लाउने चप्पल हो है, ले घरभित्रको चप्पलसँग बसेर खाँदै रहेछ भन्छ होला। ए यो हो कुरकुरे, गोर्खे अचार, आलु, यो किनेमा, यो पनिर, यो मटर घुगुनी हो, दाल पनि यहीँ छ, अन्त भात।
खै दाल चाहिँ?
अब चाहिँ हामी खानु बसेको। हँ, भाइले चाहिँ हिजो बाँचेको डल्लै खाना भन्दैछ हो। हिजो बाँचे पनि आज बाँचे पनि खाना त खानै हो।
आलु बाँचेको थियो भने।
आलु भुजिया चाहिँ हिजो हामीले खानु बिर्सेर, हिजो बिर्सेर है।
बेसी भएर सब्जी बेसी भएर बिर्सेको।
त्यो अब चाहिँ हामी खाना खान्छौँ, बाई। खाना खाँदा आराम त खानुपर्छ नि त। के फोन आउँदैछ? गाइस, अहिले चाहिँ हामी यहीँ भिडियो कलमा बात मारिरहेको छौँ
होइन, अब निसीलाई इन्द्र लाग्नु थाल्यो होला।
गोरीसँग। म अब गएको बात मार्नुहोस्। एकजना पढ्दैछ, फोन छ।
निसी भन्दैछ।
मै आया तँ किन अन्त लुकाएको?
उतै छ अरे सुनदामा। सुनदामा अरे। आउँछु भनेर आइन।
त्यत्तिकै आउने त भनेको थियो, सबैजना आयो त घुम्नु योपालि दार्जिलिङ आयो।
अन्त किन नआएको अन्त तिमीहरू छिटो चाहिँ अन्त?
उनीहरूसँगै त आउने भनेको थियो त, हामी घुम्नु जाने भनेको थिएँ।
आउनुपर्छ नि।
हेलो एभ्रिवान, हिजो चाहिँ हाम्रो भिडियो आधी भएको थियो है, त्यही भएर चाहिँ आज बनाउँदैछु फेरि हो। यहाँहरू बहिनीलाई चाहिँ कुकुरले एट्याक गरेर यहाँ सातो गइरहेछ हो। खै त हेरौँ त अनुहार कस्तो गऱ्यो अरे, कस्तो गऱ्यो अरे?
जा मम्मी घर। कहाँ गर्छ अहिले नगर्नु। ओ भाइ नजाऊ है, कुकुरले खाला। कहाँको तिमी? अम्बो
हामी पनि आएकै हो त नि त, हामीलाई किन एट्याक गरेको?
कस्तो भेटायो नि हौ।
ए तल
यहाँ हेर्नु,
राति झुन्डेर
निसी नानाको माथि झन्डै चढेको नि हौ कसम।
मैले बोक्छ भनेर सोचेँ अरे हो, माथि झुन्डिँदै कुकुर माथि झुन्डेको, ऊ माथि के अरे ऊ चाहिँ म माथि झुन्डेको हो। सिरियस भयो, अबदेखि आउँदैन अरे त।
आउँदिनँ अब, कहिले आउँदिनँ।
भ्लग बनाउँछु, भ्लग बनाउँछु भन्दै Welcome to निसिनाना सर्ट्स भन्दै थियो।
बोल्दै हाल्थ्यो।
यहाँको भ्यू हेर्नुहोस् त कति दामी छ है। ए हिजो हामी यहाँ तलसम्म गएको थियौँ हो, तर हिजो भिडियो बनाएन हामीले। के बनाएको थिएँ है हामीले, त्यहाँ तल जाँदाखेरिको बनाएको थिएँ, बनाएको थियो होला सायद।
बनायो होला नि। होइन रे,
मैले हिजो बनाएको थिएँ है भ्लग,
बनाएन। हनुमान गएको बनाएन त।
हो र?
हिजो मन्दिर गइन्जेलसम्म बनाएको थिएँ, त्यहाँदेखिको त रिल्स बनाउँदा फोटो खिच्दा त्यत्तिकै आधी चाहिँ भयो हो। एकजनाको सातो गइहाल्यो यहाँनिर हो। अब चाहिँ हामी जान्छौँ घरतिर। क्या अकालिएको नि, ठिक्कै मैले भिडियो अफ गरेँ कि त्यस्तै कुकुरले एट्याक गर्यो। आज हामी अन्त
कुकुरले टोकेको भए सुई लगाउँदै गरेको हुन्थ्यो त्यति बेला।
आज हामीले
टिभी हस्पिटलमा कुकुरको सुई लगाउनु त कस्तो हुन्थ्यो होला।
अब गएर चाहिँ हामी बनाउने मोमो, किनभने
अम्बो, मलाई पक्रिनु न, त्यस्तो माग्थिनँ। कस्तो डर लाग्यो नि आम्बो।
आज हामी के गर्नु आँटेको थिएँ, के गर्नु आँटेको छ अब हामी?
अब हामी मोमो बनाएर खानु आँटेको कुकुरको
छ्या, कुकुरको पो अरे। हामी चाहिँ आज Rock paper scissor, rock paper scissor.
भैँसी। Game खेल्नु आँटेको भनेको।
अँ।
ए, तपाईँले जुस किन्नु माग्नु पऱ्यो अब।
बाँकी लगिकन जानुपर्छ त्यो दोकानबाट, मान्छे दिन्छ। सो अब हामी चाहिँ गएको, अब बनाउँदाखेरि देखाउँछु भाइ। सो हामी चाहिँ अब मोमोको लागि यहाँ रेडी गर्न थालिसकेँ है। यो चाहिँ यहाँनिर चाहिँ छ मासुको हो, अलिकति कोपी पनि मिसाएको, कोपी प्याज मासुको। अनि यहाँ चाहिँ भाइको लागि अलिकति कोपीको लागि बनाइदिँदैछु। आस्थाले चाहिँ यहाँ तेल तताउँदैछ, हल्लिँदै मट्किँदै हो। म चाहिँ यहाँनिर कोपी गर्दैछु। आज चाहिँ दबाएर मोमो खानु है हामी चाहिँ हो। कति भइसक्यो?
कोपी के के कति कस्तो गर्नु के?
हाल्नुपर्छ नि के उयो हेरेर, यसको हिसाबले कति छ त्यो हिसाबले गर्नु पऱ्यो नि।
खाऊ त एकचोटि उठेर हेर्नु त। ए, नसेकन।
यस्तो गरिदिन्छ गाइस, के गर्नु अब हो। हुन्छ कोहीगा। सो भाइ अब अहिले पकाउँदाखेरि भेट्छु हामी, बाई। लेन्दी हुन्छ नि त भिडियो फेरि हो। ए औ